दुबईमा चेलीबेटीहरू बिग्रेको एकदम देखेँ। 40 दिन बस्दाखेरि धेरै चाहिँ अब इन्डियन केटाहरूसँग लागेर धेरै बिग्रेको देखेँ। अब धान गर्ने बेला भो गैरी खेतको, ठिकै छ ज्यान हजुर के छ त्यताको। म विदेश गएर चाहिँ हल्का स्वास्थ्यमा पनि समस्या भयो, त्यसपछि चाहिँ नेपालमा फर्केर आएको। अर्काको ठाउँमा गएर कहाँ काम गर्न सजिलो छ र, धेरै गाह्रो छ नि त, अर्काको टर्चर सहन गाह्रो छ। म चाहिँ 40 दिन बस्दाखेरि त्यहाँ चाहिँ नेपालीसँग रिलेसनमा भन्दा पनि सबै केटीहरू इन्डियनसँग रिलेसनमा बसेको देखेँ मैले वरपर। कमल छाती हो कमल मुटु कमल छाती।
धेरै नेपाली दिदीबहिनीहरू विदेश जाने लर्को छ नि।
एकदम नेपालमा केही गर्नु होला, बरु चिया बेचेर चटपटे पानीपुरी बेचेर बस्नु होला, तर विदेशमा गएर दुःख गर्न धेरै गाह्रो छ भन्छु। सस्तो महँगो के लाग्छ के, चाउमिन खाइ नजानु पर्ने। विशेष गरी यो भुपु मायालुको लागि,
ए भुप्पु मायालु यति बेला हेर्दै हुनुहुन्छ होला,
भुपु मायालुको लागि। खै हेर्नुहुन्छ होला,
यदि हेर्दै हुनुहुन्छ भने के भन्नुहुन्छ?
मनै जल्नु होला, तर मलाई नसुनाउनु होला भन्न चाहन्छु म।
रिलेसनसिप कति बस्नु भएको थियो त्यसको?
11 वर्ष।
ए भनेपछि घरबारै भएको थियो के हो?
खै थाहा भएन।
दर्शकवृन्द नमस्कार, म कैलाश घरती मगर, विभिन्न मिडियामा तपाईँलाई हार्दिक स्वागत छ। यति बेला हामी दाङ घोराई उपमहानगरपालिका वार्ड नम्बर 15 स्ट्रिट चौतारी रेस्टुरेन्ट खानाघरमा आइपुगेका छौँ। र मेरो अगाडि देख्नुभएको छ काउन्टरमा साउनी हुनुहुन्छ। साउनीको पसल अथवा साउनीको भत्तीमा आएका छौँ। आज हामी साउनीसँग रमाइलो कुराकानी गर्नेछौँ। साउनीका जीवनयापनका तिता मिठा कुराकानी गर्नेछौँ, नेपालदेखि विदेशका कुराकानी गर्नेछौँ। यति मात्रै नभएर गीत सङ्गीतका कुराकानी गर्नेछौँ। साउनीलाई गीत गाउन अत्यन्तै रहर छ, गीत गाएर कस्टमर तान्ने उहाँको विचार, उहाँको मनसाय पक्कै पनि हुनुपर्छ। देश स्वदेश र विदेशमा के कस्ता दुःखहरू छन्, विदेशमा गएर के कस्ता दुःख भोग्नु परेको थियो र अहिले मालिक भएर बस्नुभएको छ, यही विषयवस्तुमा हामी कुराकानी गर्नेछौँ। अन्तिमसम्म हेर्नुहोला। तपाईँलाई लागेका मनका कुराहरू पनि सल्लाह सुझाव कमेन्ट बक्समा राख्न सक्नुहुनेछ। अब भने लागौँ कुराकानीतिर। नमस्ते साउनी, सन्चै हुनुहुन्छ?
नमस्ते। एकदम ठिकै भएर यहाँ काउन्टरमा बसिरहेको छु।
हजुरको शुभ नाम चाहिँ?
मेरो नाम सरू डाङ्गी।
सरू दागे है। साउनी हुनुहुन्छ मालिक नि तपाईँ?
हजुर हजुर,
हजुर। अनि यति बेला साउन लागिसकेको छ, हातमा चुरी लगाउनु भएको छ, मेहन्दी लगाउनु भएको छ,
एकदम साह्रै रहर लाग्छ मलाई चाहिँ यो साउनको महिनामा हरियो चुरा, हातमा मेहेन्दी अनि हरियो कपडा लाउन चाहिँ एकदम रहर लाग्छ।
व्रत बस्नु भएको छ?
छैन व्रत बसेको, व्रत त म कहिले पनि बस्दिनँ।
र हिन्दू नारीहरू विशेष त व्रत बस्ने गर्छन् नि।
हजुर हजुर, बस्ने गर्नुहुन्छ, तर मलाई चाहिँ त्यस्तो लाग्दैन। म पूजापाठ चाहिँ गर्छु, तर व्रत चाहिँ बस्दिनँ।
अनि तपाईँको चौतारी रेस्टुरेन्ट खानाघरमा आएका छौँ, के के पाउँछ यहाँ चाहिँ?
यहाँ चाहिँ खानामा चाहिँ आटो रोटी अनि भात तन्दुरी पाउँछ। अब नास्तामा चाहिँ momo, chowmein, fried rice, chicken चिल्लीहरू यहाँ पाउनुपर्ने, रेस्टुरेन्टमा पाउनुपर्ने सबै पाउँछ। लोकल कुखुरा चाहिँ यहाँको स्पेसल चाहिँ लोकल कुखुराको चाहिँ सेकुवा, भुटुवा र अब झोल पाउँछ।
तपाईँलाई यति बेला घोराईको आसपासबाट हेर्दै हुनुहुन्छ भने कहाँनिर आउनु पर्यो तपाईँको यो रेस्टुरेन्टमा स्वाद लिनु पर्यो भने, मिठो खानु पर्यो भने?
मेरो रेस्टुरेन्ट चाहिँ दाङ घोराई शहीद गेटदेखि माथि नेपाल ब्याङ्कको तलतिर, ज्योति विकास ब्याङ्कको अगाडि अनि एभरग्रिन र राहुल फेन्सी चाहिँ जस्ट अगाडि छ। त्यहीँनिर आएर हामीलाई चाहिँ सेवा दिने मौका दिनु होला भन्न चाहन्छु।
तपाईँले गीत पनि गाउनुहुन्छ, रुचि राख्नुहुन्छ होइन?
एकदम गीत त धेरै नै मनपर्छ, लोकदोहोरी एकदम।
हरेक गाउनुहुन्छ। ल यति बेला हाम्रो सुरुवातको कार्यक्रमको सुरुवातमा हाम्रो दर्शकलाई तपाईँको गीत सुनाउनु पर्यो, देखाउनु पर्यो है।
हस् हुन्छ। जिन्दगीमा हेर सानो ऋण लाग्ने दिन लाग्ने, जिन्दगीमा हेर सानो ऋण लाग्ने दिन लाग्ने, माया शब्द हेर सानो सुन्दा नि घिन लाग्ने, तिम्रो मायाले मलाई पिर्दियो, कमल मुटु कमल छाती हो कमल मुटु कमल छाती, चिर्दियो चिर्दियो
पनि गीत गाउन रहर लाग्ने रहेछ है, साउनी भए पनि।
एकदमै गाना गाउन साह्रै रहर लाग्छ।
जानुभएको रहेछ बाहिर, कहाँ जानुभएको थियो तपाईँ?
ए हजुर, म दुबई गएको थिएँ। दुबई गएर 40 दिन बसेर चाहिँ फेरि नेपालमै फर्केर आएको।
40 दिन मात्रै बस्नुभयो?
हजुर।
घुम्न जानुभयो कि काम गर्न जानुभएको?
अब काम गर्ने भनेरै गएको हो। अब आफूले भने जस्तो काम पनि भएन, आफ्नो स्वास्थ्य पनि ठिक भएन, त्यसपछि चाहिँ नेपाल फर्केर आएको।
के कामको लागि भनेर जानुभएको थियो?
म चाहिँ वेटर्स भनेर गएको थिएँ, किनभने मलाई 14-15 वर्षदेखि नै होटेलकै काम आउँथ्यो। अब अरूको अर्डरमा नबसेको मान्छेलाई त्यहाँ गएर काम गर्न धेरै गाह्रो छ, त्यही भएर फर्केर आएको भने।
दुबई जानुभयो होइन, होटेलमै जानुभयो है।
हजुर हजुर हजुर।
धेरै नेपाली चेलीबेटीहरू चाहिँ, दिदीबहिनीहरू चाहिँ विदेश जाने अहिले बढिलो के भन्छ पछिल्लो चरणमा चाहिँ बढी रहर भनौँ अथवा बाध्यता भनौँ धेरैजना गइराख्नु भएको छ कि कस्तो हुन्छ छोरी मान्छेलाई 40 दिनमा तपाईँले के अनुभव गर्नुभयो?
अब यस्तो बाध्यतामा यहाँबाट जाँदा चाहिँ रहरमा कोही पनि जाँदैन विदेशमा, बाध्यताले नै जान्छ। अब विदेशमा गएर चाहिँ परिवर्तन नहुनु होला, अब आफूलाई जे गर्दा सहज हुन्छ त्यो गर्नु होला, गलत बाटोमा नहिँड्नु होला भन्न चाहन्छु म चाहिँ। किनभने दुबईमा चेलीबेटीहरू बिग्रेको एकदम देखेँ। 40 दिन बस्दाखेरि धेरै चाहिँ अब इन्डियन केटाहरूसँग लागेर धेरै बिग्रिएको देखेँ। अब कुनै मान्छेहरू नबिग्रेर बस्नु भएको छ होला, उहाँलाई चाहिँ केही भन्दिनँ कि, तर जो मान्छेहरू उहाँ गएर बिग्रिनु भएको छ त्यो मान्छेहरूलाई चाहिँ एकदम नबिग्रिनु होला भन्न चाहन्छु।
नेपाली केटीहरू चेलीबेटीहरू विदेश गएर पराई अथवा अरू देशका पुरुषहरूसँग बढी
एकदम हजुर। म चाहिँ 40 दिन बस्दाखेरि त्यहाँ चाहिँ नेपालीसँग रिलेसनमा भन्दा पनि सबै केटीहरू इन्डियनसँग रिलेसनमा बसेको देखेँ मैले वरपर।
40 दिनभित्रमै तपाईँले त्यस्तो किसिमको अनुभव अथवा तपाईँले चाहिँ त्यो देख्नुभयो है। अनि धेरै नेपालीहरू चाहिँ हामी यो कुराकानी गरिरहँदाखेरि विदेशबाटै तपाईँले कमेन्टमा पनि लेखिराख्नु भएको होला, यो हुँदै नहुने कुरा किन बेइज्जती गरेको भन्ने कुराहरू पनि आउन सक्छ नि।
ए आउँछ। अब मैले आफूले जे देखेँ मैले त्यो नै भने हो। अब सबै त्यस्तो हुँदैन, अब कुनै कुनै 100मा लगभग 60 जना चाहिँ त्यस्तै गरेर हिँड्नु भएको हुन्छ। उहाँहरूलाई चाहिँ आफ्नो दुःख नबिर्सिनु होला, आफू के गर्ने भनेर विदेशमा गएको छ, आफूले के गर्दा राम्रो हुन्छ त्यही गर्नु होला, गलत गरेर चाहिँ नहिँड्नु होला भन्न चाहन्छु।
कहिलेकाहीँ काण्डहरू पनि आउँछ नि है, विदेशका काण्ड भनेर पनि आउँछ नि।
एकदम आइरहेको हुन्छ। हजुर,
तर तपाईँले वास्तविकता बोलिदिनु भयो, थोरै मान्छेले मात्रै यस्ता कुराहरू बोल्ने गर्छन्, कतिपयले बोल्नै चाहँदैनन् पनि।
आफूले जे देख्या हो त्यही भने हो मैले। अब सबै चाहिँ त्यस्तो हुँदैन भने नि, 100 जनामा 60 जना चाहिँ त्यस्तै गरेर हिँड्नु भएको हुन्छ, त्यस्तो नगर्नु होला भन्न चाहन्छु।
अनि तपाईँ विदेश जानुभन्दा पहिले नेपालमा के गर्नुहुन्थ्यो?
मैले चाहिँ त्यस्तो केही पनि गरेन। चिया नास्ता पसल थियो तुलसीपुरमा। अब चिया नास्ता पसल गरियो 15 वर्षदेखि लगभग 22-23 वर्षसम्म। अब त्यस्तै समयले र परिस्थितिले चाहिँ अब त्यहाँबाट टाढा बनायो।
होटेल लाइनमै काम गर्नुहुन्थ्यो सानैदेखि?
हजुर, होटेल लाइनमै। हजुर, त्यहाँबाट टाढा भइसकेपछि चाहिँ एक वर्ष चाहिँ म त्यत्तिकै बसेँ, त्यसपछि विदेश गएँ। त्यही।
घर तपाईँको तुलसीपुर?
हजुर, मेरो घर तुलसीपुर 11 कटाहा।
अब फेरि एउटा गीत सुनौँ है, त्यसपछि हामी कुराकानी गर्छौँ।
धान गर्ने बेला भो गैरी खेताको, ठिकै छ ज्यान हजुर के छ त्यताको। धान गर्ने बेला भो गैरी खेताको, ठिकै छ ज्यान हजुर के छ त्यताको। सोल्टी बजारमा भेटियौ सानदाजु सोल्टी बजारमा, मन पर्यो क्यार्नी हो एकै नजरमा, मन पर्यो क्यार्नी हो एकै नजरमा।
गीत ट्राई गर्नुभयो, राम्रो लाग्यो मलाई चाहिँ होइन।
ट्राई।
यति बेला दर्शकहरूले पनि मन पराइराख्नु भयो होला है।
हजुर,
गीत सङ्गीतमा कहिलेकाहीँ यस्तो लाग्नुभयो अथवा एल्बम निकाल्छु भन्ने सोच राख्नु भएको थियो कि निकालिसक्नु भएको छ?
अब छैन निकालेको त्यस्तो सोच त। अब हेरौँ, पहिला सोच हुँदाखेरि पैसा भएन, अब पैसा हुँदाखेरि अब त्यति सोच छैन, हेरौँ बिस्तारै के हुन्छ।
अब त साउनी हुनुभयो है, तन्नै राख्नु भएको छ सामानहरू पनि है, कमाइ पनि राम्रै छ होला होटेलमा है।
ठिकै छ, आफूलाई चित्त बुझ्ने बाटो स्टाफहरू पालेर अनि खर्च वर्च कटाएर आफूलाई आफू खुसी हुने जति आफूलाई पुग्ने जति भएकै छ, खुसी छ
यो होटेल चाहिँ खाना घरै भनौँ होइन, सञ्चालन गर्नुभएको छ है।
एकदम। हजुर हजुर।
लगानी कति गर्नुभयो यो होटेलमा चाहिँ,
लगानी चाहिँ मिल्छ, 20-25 लाख जति लगानी भएको छ।
यदि भन्न मिल्छ भने?
यसमा लगानीमा मलाई साथ दिने चाहिँ मेरो खिमपुन दादा हुनुहुन्छ यहीँ घोराईको, उहाँले पनि साथ दिनुभएको छ।
ए ए दुईजना हुनुहुन्छ,
हजुर हजुर, उहाँले पनि मलाई साथ दिनुभएको छ।
सहकार्यमा गर्नुभएको छ।
हजुर, सहकार्यमा एकदम। उहाँ चाहिँ मेरो आदरणीय दाई हुनुहुन्छ, खिमपुन आयुष, यहीँ दाङ घोराईकै हुनुहुन्छ।
ए
मेन साथ चाहिँ उहाँले दिनुभएको हो।
ए स्टाफ कतिजना राख्नु भएको छ?
स्टाफ 5 जना हुनुहुन्छ।
अनि उहाँहरूलाई तलब दिनु पर्यो है, रेन्ट यो भाडा तिर्नुपर्छ होला होइन?
हजुर, तलब दिनुपर्छ उहाँहरूलाई। अनि हाम्रो गाडी पार्किङ पनि छ, गाडी धुलाई पनि छ, त्यही भएर भाडा चाहिँ एकदम महँगो छ।
कमाइ चाहिँ राम्रै छ भनौँ।
ठिकै छ।
अब विदेश चाहिँ जानेहरूलाई के भन्नुहुन्छ? धेरै नेपाली दिदीबहिनीहरू विदेश जाने लर्को छ नि,
एकदम नेपालमा केही गर्नु होला, बरु चिया बेचेर चटपटे पानीपुरी बेचेर बस्नु होला, तर विदेशमा गएर दुःख गर्न धेरै गाह्रो छ भन्छु।
नेपालमा गर्न सकिन्छ?
नेपालमै गर्न सकिन्छ, आफूले चाहनु पर्यो, नेपालमै गर्न सकिन्छ। धेरै धन कमाउँछु भनेर विदेश गएर बिग्रियो भने फेरि उही ऋणमाथि ऋण थपिने हो। त्योभन्दा नेपालमा सानो थोरै पैसा लगानी लगाएर अगाडि बढ्दा बढ्न सकिन्छ भन्छु म चाहिँ।
अनि यस्तो तपाईँहरूले राख्नु भएको छ नि, यो अलि होटेलहरू सञ्चालन गर्नु भएको छ नि, रेस्टुरेन्टहरू, यहाँ बाहिरको भन्दा अलि महँगो पर्छ भनेर कस्टमरहरू डराउँछन् रे त हो?
हजुर, होइन नि, कहाँ हुनु त्यस्तो हुँदैन नि।
अलि महँगो पर्छ रे त्यता गयो भने भन्ने चलन पनि छ नि।
होइन नि, एकदम हामी त मिलाएर दिन्छौँ ल, सबैजना एकचोटि सेवा गर्नु लिन आउनु होला, अब के कस्तो लाग्छ बुझेर जानु होला।
त्यसो भए एउटा गीतबाट बुझाइदिनुहोस् त। हुन्छ?
झुटो माया के लाउनु र नास्ता खान आउनु, झुटो माया के लाउनु र नास्ता खान आउनु, सस्तो महँगो के लाग्छ के चाउमिन खाइ नजानु पर्ने। त्यहाँबाट हाँसेर बिग्रियो, यसलाई कटाउनु है।
साउनीको रियाक्सन दामी छ है, राम्रो छ है। यति बेला अट्याक गरिरहेको छ कस्टमरलाई है।
त्यहाँबाट हाँस्नु पऱ्यो त्यो, यसलाई कटाउनु अब। खुब राम्रो भयो।
राम्रो भयो, एकदम राम्रो भएको छ, राम्रो भएको छ।
आज पनि पोहोरकै साल भो, तिमीले मलाई छोडेको एक साल भो, आँसु पुस्दैछु। तिमी बरु फेरि आऊ निर्माया, म त उस्तै छु। तिमी बरु फेरि आऊ निर्माया, म त उस्तै छु। विशेष गरी यो भुपु मायालुको लागि,
ए भुप्पु मायालु यति बेला हेर्दै हुनुहुन्छ होला,
भुपु मायालुको लागि। खै हेर्नुहुन्छ होला।
यदि हेर्दै हुनुहुन्छ भने के भन्नुहुन्छ?
त्यस्तो केही पनि भन्दैन, सधैँभरि खुसी रहनु होला, सुखी रहनु होला। मलाई दिए जस्तो पीडा चाहिँ अरू कसैलाई नदिनु होला, धेरै गाह्रो हुन्छ भन्न चाहन्छु।
चोटहरू पीडाहरू ताजै छन्।
चोट खाँदा खाँदा मुटु अचानै सरी भो, एकै पलको मिलन पनि जिन्दगीभरि भो।
यति बेला हेर्दै हुनुहुन्छ होला भुपु मायालु है, कतै मन पो कल्पिहाल्छ कि, म्यासेज पो आइहाल्छ कि।
आउँदैन, नगर्नु होला, म्यासेज कल चाहिँ नगर्नु होला भन्न चाहन्छु।
साउनी पनि यति बेला मसक्कै हुनुहुन्छ, यति सुन्दरी भएर काउन्टरमा बस्नु भएको छ।
एकदम म्यासेज कल चाहिँ नगर्नु होला, हे भगवान् भन्न चाहन्छु।
मेरो मायालु यति राम्री भएछिन्, अहिले मालिक नै भएछन्, काउन्टरमा बसेकी छिन् भनेर कतै मन पो पग्लिहाल्छ कि, मेसेज पो आइहाल्छ कि।
नै नपगाल्नु होला भन्न चाहन्छु।
यदि पग्लिहालेछ भने
जे छ म एकदम अहिले नै खुसी नै छु, नपगाल्नु होला भन्न चाहन्छु। यदि पग्लिहाल्यो भने मनै जल्नु होला, तर मलाई नसुनाउनु होला भन्न चाहन्छु म।
के छ फेरि, के छ उहाँ भुपु मायालुको पनि कतै घरबार भइसक्यो कि, तपाईँको पनि भइसक्यो कि, कतै तपाईँलाई पर्खेर बस्नु भएको छ कि?
खै थाहा छैन, म उहाँको बारेमा बुझ्नै चाहन्न।
रिलेसनसिप कति बस्नु भएको थियो त्यसको?
11 वर्ष।
ए भनेपछि घरबारै भएको थियो कि हो?
खै थाहा भएन, बितेका कुराहरू चाहिँ नगरौँ अहिले, जे छ पास्ट टु पास्ट भन्छन् नि, अगाडिका कुराहरू मात्रै गरौँ, पछाडिका बितेका कुराहरू चाहिँ नगरौँ।
बितेका कुराहरू पनि कतिपय याद त आउँछन् नि फेरि।
आउँछ, धेरै कुराको याद आउँछ, त्यही भएर एकदम
सङ्घर्ष नै जीवन हो होइन? अहिले त्यही सङ्घर्षको सफलता हो कि के हो यो?
सङ्घर्षकै सफलता हो, सङ्घर्ष नगरेर त कहाँ सफलता पाइन्छ त।
त्यही हो, देशदेखि विदेशसम्म अनुभव पनि बटुलिसक्नु भएको छ है। आखिर जीवन भनेको के रहेछ त?
जीवन भनेको सङ्घर्ष रहेछ, सङ्घर्ष भनेको जीवन।
सङ्घर्ष भनेको
सङ्घर्ष गरेर नै अगाडि बढ्ने हो नि त, सङ्घर्ष गरेर नै जीवन चलाउने हो, अगाडि बढ्ने हो। त्यही हो मेरो बुझाइ चाहिँ।
जीवन यहाँसम्म आउँछ। अहिले म यस्तै काउन्टरमा बस्छु, यसो घुम्ने कुर्सीमा बस्छु भन्ने लागेको थियो तपाईँलाई पहिले।
नै लागेको थिएन, तर आफूले सङ्घर्ष गर्न सिकेपछि अगाडि बढिन्छ। अब दुःख नगरेर त कहाँ सुख पाइन्छ र। मलाई पनि घुम्न रहर छ होला, टाढा टाढा घुम्न जान रहर छ होला। यो उमेरमा यहाँनिर रेस्टुरेन्ट गरेर बस्नु परेको छ, त्यो पनि एउटा पीडा नै हो। तर अहिले दुःख गरेर पछि सुख पाइन्छ कि भन्ने आशले चाहिँ अहिले चाहिँ दुःख गरिरहेको छु।
यसो कुराकानी बुझ्दाखेरि तपाईँ अहिले त सिङ्गलै हुनुहुन्छ जस्तो लाग्यो।
एकदम म सिङ्गलै हो।
कतिवटा प्रस्तावहरू आउने गर्छ कि कहिलेकाहीँ, म साथ दिन्छु तपाईँलाई जीवनभर भनेर?
त्यस्तो आउनुहुन्छ, तर मलाई विश्वास चाहिँ कसैको लाग्दैन। म कसैको रिलेसनमा पनि छैन अहिलेसम्म। म किनभने अब जतिजनाले मेरो लागि मरिहत्ते गरे पनि मलाई त्यो मान्छेले टाइम पासको लागि, एउटा स्वार्थका लागि बोलिरहेको छ कि जस्तो लाग्छ। म अहिलेसम्म त्यस्तो रिलेसनमा छैन एकदम
पक्का पनि कसैले आँट्यो भने अहिले तपाईँलाई हेरेर
नै, त्यस्तो सोचाइ नै छैन अहिले, त्यस्तो सोचाइ छैन।
प्रस्ताव लिइहाल्यो भने,
तर विश्वास पनि लाग्दैन मलाई कसैको
यदि विश्वास र प्रस्ताव लिएर आयो भने
नै, अहिले त्यस्तो सोच्दिनँ म।
म्यासेज त आउँछ होला, कहिलेकाहीँ फोनहरू आउँछन् होला होइन?
आउँछ धेरै म्यासेज कलहरू आउँछ, तर मलाई म्यासेज कल नगर्नु होला भन्न चाहन्छु म चाहिँ।
ए अरे
मलाई त्यस्तो राम्रो लाग्दैन। कल त गर्दै नगर्नु होला, जति साथीहरू हुनुहुन्छ काम परे म्यासेज गर्नु होला, कल चाहिँ नगर्नु होला भनेर म धेरैचोटि फेसबुकमा स्ट्याटस पनि लेखेको छु। मलाई त्यतातिर दिमाग नै छैन, सोचाइ पनि छैन अहिलेलाई चाहिँ।
ठिक छ, यतातिर नजाउँ, अब रमाइलोतिर जाउँ। फेरि हामी एउटा गीत सुन्छौँ तपाईँको।
के गीत गाउने हो त फेरि?
आँखाको इसारा काफी नै छ तपाईँको, मुस्कान पनि काफी नै छ होइन?
एकदम। सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नहिँड त्यो बाटो, हे झल्को आउँछ नहिँड त्यो बाटो। सबको सामु हे माया शिर मेरो झुक्छ, जिन्दगीले घात गर्यो मन दुख्छ। सबको सामु हे माया शिर मेरो झुक्छ, जिन्दगीले घात गर्यो मन दुख्छ। सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नहिँड त्यो बाटो, हे झल्को आउँछ नहिँड त्यो बाटो। धन्यवाद।
गीत पनि मिठो गाउनुहुन्छ, जीवनका भोगाई पनि त्यति नै तिता मिठा रहेछन् तपाईँको त होइन?
एकदम सबै कुराहरू गानैबाट नभनौँ भनेर जतिले बुझ्नु भएको छ उहाँले चाहिँ बुझिसक्नु भएको छ। अब चाहिँ धेरैलाई नबुझाउँ भन्न चाहन्छु।
हस्, तपाईँसँग कुराकानी भयो। यति बेला हामी चौतारी रेस्टुरेन्ट खाजा घरमा छौँ र यति बेला हामीसँग साउनी हुनुहुन्छ। साउनीसँग हामी केही कुराकानी गऱ्यौँ, भलाकुसारी गरेका छौँ। रमाइलो पनि छ, कतै तिता मिठा पनि होला, कतिलाई राम्रो लाग्यो होला, कतिलाई लागेको छैन होला, कति जलोसमा हुनुहुन्छ होला, कति प्रशंसामा हुनुहुन्छ होला तपाईँका फ्यान भनौँ, तपाईँका पाहुनाहरू, ग्राहकहरू पनि होइन। यति बेला पक्कै हेर्दै हुनुहुन्छ नि, हाम्रो अनलाइन राख्नु भएको छ, यो त हाम्रो साउनी हो, हामी सधैँ गएर खाजा खाइरहेको साउनी भन्नुहुन्छ होला पक्कै पनि।
एकदम जति आउनुभयो उहाँहरू पनि फर्की फर्की आउनु होला भन्न चाहन्छु र नआएको मान्छे पनि एकदम आएर एकपटक आएर सेवा दिने मौका दिनु होला र सेवा लिने पनि मौका दिनु होला भन्न चाहन्छु। हाम्रोमा चाहिँ गाडी पार्किङ पनि छ, गाडी वास पनि छ। एकदम गाडी पार्किङ गर्न चाहनुहुन्छ भने पनि आइदिनु होला र गाडी वास गर्नु छ भने पनि आइदिनु होला भन्न चाहन्छु।
यहाँ अन्त्यमा त हामी कुराकानी गर्दा गर्दै तपाईँको अन्तर्वार्ता कुराकानी गर्दा गर्दै गीत गाउँदा गाउँदै विज्ञापन पनि भएछ जस्तो लाग्यो तपाईँले होटेल गरेर।
एकदम विज्ञापन पनि त गर्नु पर्यो त व्यापार गर्ने मान्छेले, गाना मात्रै गाएर नहोला फेरि। एकदम
ल हस्, तपाईँसँग कुराकानी भयो, खुसी लाग्यो है। तपाईँको व्यापार राम्रो होस्, शुभ होस्, तपाईँको यो साउन महिनाको व्रत पनि राम्रो होस्। व्रत बसेको त छैन भन्नुहुन्छ, भित्रभित्रै पक्कै पनि बस्नु भयो होला, मनको मान्छे चिताउनु भयो होला नि फेरि।
होइन होइन छैन, म व्रत बस्दिनँ। योभन्दा एक वर्ष अगाडि चाहिँ तीज जन्माष्टमीको व्रत बस्थेँ, अब चाहिँ म कसैको व्रत पनि बस्दिनँ।
हजुर
मलाई व्रतदेखि एकदम भगवान्देखि नै एकदम मन मरिसकेको छ।
हस्, मन नमार्नुहोस्, भगवान् एक न एक दिन फर्केर आउनुहुन्छ, हेर्नुहुन्छ।
एकदम आशमा छु, प्रतीक्षामा छु।
हस् हस्, धन्यवाद, thank you, bye bye.
Thank you, bye bye. हाँस्नु मात्रै।